उतल्लो भुइँमा छ उडा फेटा।
कर्मभूमितिर लाग्दैछौँ अब हामी।
भ्लगमा ब्याकग्राउन्ड म्युजिक बज्दैछ अनि त्यो ब्याकग्राउन्ड म्युजिकमा गाउने सिङ्गर चाहिँ को होला भनेर तपाईँले सोच्नु हुँदै थियो होला है। सो अरू कोही होइन, हेर्नुहोस् न बिहानीको परिवेश चाहिँ बेग्लै हुन्छ। यहाँ बाटो बनाउनु पर्ने रहेछ कान्छाले, बाटो बनाउनु पर्ने रहेछ यहाँ।
ए त्यो खोइ अब दिन्छ कि भन्नु
जाउँ एउटा रनिङमा।
होइन, भर्खर उठेको नि त म कि।
जाडो लाग्दैन क्या हौ तिमीलाई? अस्ति चप्पलमा भेस्टमा हामीलाई त पुरा जाडो लाग्छ त हौ।
अब जाडो त अब यसो परे खोसीको खानुपर्छ कि के जाडो हुन्छ।
कस्तो बजेको अरे, कस्तो परेको अरे भेस्ट हेर चप्पलमा, हामी जुत्तामा।
यसो गरेर नि छैन कि एउटा मुढाले आयो भने चाहिँ के हो जाडो, यस्तोतिर मुढा चाहिँ ल्याएर ढ्वाक्कै फ्याँक्नु क्या। यसो गर्नु पऱ्यो, वाक पनि गर्नु परेन हो।
ल ल जे होस्,
तपाईँ चाहिँ कहाँ जानुभएको सोह्र अहिले?
एकदम हस्, म रनिङमा गएको। जे होस् तर हाम्रो कान्छा एकदम रमाइलो मान्छे छ। ल
हुन्छ हुन्छ।
खिच्दैछ फेरि? यसो बोल्दै खिच्नु नि त हौ अन्त।
खोले नि हौ फेटा बुबुले। बुबुलाई त म जहिले पनि बिहान ओह्रालो झर्छु, खालि बारीमा मात्रै देख्छु त ऊ।
के गर्नु, यस्तो रोपिरहेको छु, टिपटप पार्नु पऱ्यो, मजुरले खानु दिँदैन।
मजुर आउँछ यता नि।
पुरा आउँछ नि हौ मजुर, सबै सकिसक्यो।
ल हेर्नुहोस् त्यहाँ ऊ बोरामा के यो मस्याम होइन, दाल दामी हुन्छ।
मसिन दाल दामी हुन्छ नि हौ।
त्यसै बुबु बलियो नभएको चाहिँ होइन है, अर्ग्यानिक खाएर जहिले पनि बारीमा मात्रै देख्छु अन्त।
चेपबाट खिचिरहेको रहेछ कस्तो न।
फेटा खोलेछ है साथीहरू आज बिहानै। उतल्लो भुइँमा छ उडा फेटा ऊ। साह्रै भाइले साह्रै भन्यो भने
समिताले पनि कराउँदै थियो नि त मलाई, ए फेडा बानेको किन लगाएको त्यो सरले कराउँदै थियो त भन्दै थियो।
के भन्दै थियो। ल बुबु, हाम्रो यता मनि बुबु जहिले पनि बारीमै भेट्छु बिहान आउँदा चाहिँ।
हुन्छ।
ओके, र म चाहिँ अहिले बिहानीको वक, मर्निङ वक गरेर चाहिँ घर फर्कँदैछु। बिहानी वक गरेपछि, रनिङ गरेपछि जुन चाहिँ एउटा यो पसिना छुट्छ नि, यति साह्रो फ्रेस फिल हुन्छ कि मजा आउँछ। ल पारी क्षितिजमा हल्का सूर्य किरण परिरहेको छ। बिहानीको परिवेश चाहिँ बेग्लै किसिमको परिवेश हुन्छ नि, चराचुरुङ्गीहरू कराएको, चराचुरुङ्गीले आफ्नै भाकामा गीतहरू गाएको, साँच्चै एउटा शान्त र छुट्टै किसिमको माहौल बनिन्छ क्या बिहानीको चाहिँ। सो म चाहिँ घरमा अघि नै आएर नि बिहानीको कफी पिउँदैछु। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा आज बिहानीदेखि नै कथाको सुरुवात गर्दैछु। सो हुनसक्छ आजको कथा अलिकति छुट्टै किसिमको नि हुनसक्छ। सो थम्बनेल अनि टाइटल हेरेर त तपाईँले थाहा पाइसक्नुभयो। सो सरोजलाई जसले चिन्नुहुन्छ उहाँलाई त थाहै छ, एकदम मिठो गीत गाउँछ, गुड सिङ्गर हो भनेर। अनि जसले चिन्नु हुँदैन सो भ्लग हेर्नु होला। मेरो भ्लगमा तपाईँहरूलाई सरोजसँग परिचय गराउनेछु। पहिला हामी सानो छँदा हामी सँगै डुल्थ्यौँ, घुम्थ्यौँ, गीत गाएर समय बिताउँथ्यौँ। धेरै मिल्ने साथीभन्दा कम होइन, तर साइनोले चाहिँ भतिजो। I think Saroj चाहिँ मेरो भ्लगमा पहिलोचोटि आउँदैछ। अनि भाइ चाहिँ अहिले इजरायलमा काम गर्दैछ। अनि अस्ति नै गाउँमा आएर मलाई कल गरेको थियो, काका तपाईँलाई भेट्नु आउँदैछु है भनेर भन्दै थियो। खुसी लागेर आयो। आफ्नो गाउँठाउँको साथीभाइहरूले जति नै टाढा गए पनि सम्झिँदो रहेछ भन्ने चाहिँ मलाई लागेर आयो। ल त अब बिहानीको कफी पिएर त्यही बिहानीको कार्यक्रम गर्नु छ, त्यसपछि स्कुलतर्फ जानु छ। अनि स्कुल गएर आएर फेरि त्यही घरकै कामकाज गर्नु छ। सो अब बेलुकी पख सरोज भेट्नको लागि आउँदैछ मलाई, अनि तपाईँहरूसँग परिचय गराउनेछु। अनि सरोज भाइको मिठो गलाबाट मिठो गीत पनि सुनाउने प्रयास गर्नेछु। So stay tune. Okay साथीहरू, तपाईँले यो भिडियो हेर्दा सायद कसैको दिन होला, कसैको बिहान होला।
सो मैले चाहिँ भिडियो चाहिँ साँझ पख सुरु गर्दैछु। अनि आफ्टर लङ टाइम साथी भनौँ कि भाइ भनौँ कि भतिज भनौँ, मेरो एकदमै मिल्ने प्रिय भाइ सरोज आएको छ। र सरोज चाहिँ भन्नुपर्दा एकदमै अब ट्यालेन्टेड र एउटा गुड सिङ्गर हो। अनि सरोजलाई चाहिँ मैले हिजो नै है मैले फोन मार्फत एउटा कन्ट्याक्ट गरेर दुईवटा गीत चाहिँ सुनाइदिए भनेर भनेको थिएँ। सो भाइ चाहिँ फेरि भोलि ब्याक टु इजरायल फर्किँदैछ। सो भाइ दुईवटा गीत सुनाउनुपर्छ है।
हुन्छ।
सो दुईवटा गीत चाहिँ सुनेर I hope कि तपाईँहरूले इन्जोय गर्नुहुनेछ। अनि यो गीत सुनेर मन्त्रमुग्ध बनाउनेछ हाम्रो सरोज भाइले त। अनि साथमा चाहिँ यता हाम्रो गुरुजी नै हुनुहुन्छ।
ल नमस्ते सबैलाई, म चाहिँ सरोज चामलिङ होइन, दिपकिरण सेभेन होइन, तपाईँको दिपकिरण सेभेन च्यानल हेर्दै गरेको सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै नमस्कार भन्दै आज चाहिँ म चाहिँ इजरायलमा थिएँ होइन। अब काका र मेरो चाहिँ पहिल्यैदेखि हामी काका भतिज दाजुभाइ भने पनि एउटा हाम्रो राम्रो सम्बन्ध छ पहिल्यैदेखि नै। पहिला अब हामी सँगै गीत गाउँदै खेल्दै हिँडिरहेको मान्छे आज चाहिँ धेरै साल बाद म पनि इजरायलबाट अब आएकोले गर्दा चाहिँ काकासँग आज फर्स्ट टाइम भेट भएको र काकाको भ्लग चाहिँ म उताबाट हेरि नै रहन्थेँ होइन। काकाको भ्लगमा चाहिँ प्रत्यक्ष एक दुईवटा गीत गाइरहेको छु, सबैले मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। र खासै त्यति चाहिँ सुनिरहेको गीत हो होइन, मैले अब गाउनु चाहिँ गाइरहेको छु। यो चाहिँ काकाको चाहिँ अब स्पेसली अब यो उहाँलाई धेरै मनपर्ने गीत भएकोले गर्दा मैले गाउने कोसिस गरिरहेको छु। कटहरू अब यताउति हुनसक्छ है, तपाईँहरूले मिलाएर सुनिदिनु होला, भुलप्रति चाहिँ क्षमा चाहन्छु है। हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेश जस्तो कोही एक्लो पनि थिएन, मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेश जस्तो कोही एक्लो पनि थिएन, अल्झे कहीँ त के भो बाटो भुलेको छैन, अल्झे कहीँ त के भो बाटो भुलेको छैन, भाँचिसकेको विश्वास फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। Thank you very much.
दामी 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 दामी। हाम्रो भेनाकोबाट सुरु गरौँ। सो यो गीत सुनेर तपाईँलाई कस्तो फिल भयो?
यो गीत सुनेर चाहिँ मलाई चाहिँ एकदम मन बिग्रेर आयो क्या, एकदम उदास उदास भएर चाहिँ अब यति राम्रो भाइले गाउँछ फेरि हो।
उदास मन बनाइदियो।
अन्त अहिले यो गीतहरू सुन्दा चाहिँ मलाई एकदम रुनु मन लाग्छ क्या यस्तो गानाहरू चाहिँ अब एकदम।
ठिक हो, ठिक हो, राइट राइट, सही कुरा। अनि सो मलाई चाहिँ यो गीत धेरै मनपर्छ क्या। एउटा गीतभित्र मान्छेको धेरै मान्छेको कथा व्याथाहरू लुकेको हुन्छ क्या। सो यो गीतभित्र मेरो एउटा अब भनेर भनि नसक्नु है, शब्दहीन छु म। अनि यो गीत सुनेर एकदम मलाई मर्माहित बनायो अनि साँच्चै हार्ट टचिङ सङ भयो यो गीत चाहिँ मलाई धेरै मन पर्यो। सो तपाईँलाई के कस्तो लाग्यो? अनि यहाँ सरोज भतिसगढलाई एकदम thank you so much.
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँको लाइभ चाहिँ अब मैले इजरायलदेखि हेरि नै रहेको होइन, तर आज प्रत्यक्ष तपाईँको लाइभमा गाउनु पाउँदा चाहिँ धेरै खुसी लाग्यो। सबैलाई धेरै धेरै धन्यवाद।
अनि भाइको चाहिँ अब साङ्गीतिक क्षेत्रपट्टिको जुन चाहिँ एउटा ट्यालेन्ट छ है, सङ्गीतमा केही न केही गर्ने त्यो ट्यालेन्ट पनि छ है। पछि अब इजरायलबाट आएर सङ्गीत क्षेत्रमै एउटा उज्जवल नक्षत्रबाट चम्किने एउटा मैले उज्जवल भविष्यको कामना गरेको छु। सो I hope कि तपाईँलाई नि धेरै मन पऱ्यो भाइको गीत। मिठो गाउँछ, सानैदेखि राम्रै गाउँथ्यो, अहिले झन् निखार आएको छ भोइसमा। सो भाइलाई एकदम फेरि पनि धेरै धन्यवाद।
धन्यवाद।
त्यसैले म कहाँ घरमा यहाँ सुन्नु आउँछु त हौ
सही कुरा, भेना त हो त, यस्तो चिसोमा कहिले आउँछ छैन त, साँच्चै त हो, ठिक भने क्या, भेना कहिले आउँथेन बेलुकी। सो सरोज आउँछ भनेर थाहा थियो, सरोज भाइ आउँछ भनेर। अन्त मैले भनेको थिएँ अघि भेनालाई गीत गाउनु लाउनु पऱ्यो भनेको भाइलाई भन्दा चाहिँ अब भेना नि सायद है गीतै सुन्नुको लागि यस्तो जाडोमा होइन, कठिङ्ग्रिने जाडोमा चाहिँ भेना अब सरोज भाइ गीत सुन्नु यहाँनिर आउनुभयो।
आएको।
भोइस त अभियसली राम्रो छँदैछ, अनि केटा पनि चटक्क परेको, चटक परेको, खरितो ह्यान्डसम,
अझै के अरे योभन्दा पनि के अरे त्यो काँडाले तिखा तिखो बनाउँछ नि, अझै तिख्रेर जाओस् स्वर, आशीर्वाद त्यसमा
ए
निखार निखार आएर जाओस् है।
म त के पो भन्ने रहेछ गुरुजी, काँडामा पुऱ्यायो।
अझै जाओस् यो।
साँच्चै यहाँ त गुरुजी चाहिँ किन हौ भेनालाई गुरुजी भन्छ नि त सरोजले।
होइन, गुरुजी चाहिँ किन भनेको भने पहिला चाहिँ जब म म्युजिकमा सुरुवाती दौर भन्छ नि त्यतिखेर चाहिँ उहाँहरूले गाइड गर्थ्यो क्या गिटारहरू बजाउनु।
अलिकति के अरे ए माइनर बी माइनरहरू चाहिँ अलिअलि सिकाएको नि त मैले।
ए ओके ओके, ए त्यही कारण गुरुजी भनेको। ए
घाँस काट्ने हातले कहाँ हुन्छ नि त।
होइन नि, ठिकै छ नि, अब बजाउने नै हो नि त तपाईँ पनि, अहिले अब प्र्याक्टिस छैन। ल यहाँ हाम्रो सरोज भाइ चाहिँ सो भोलि कालेबुङ जाने रहेछ, अनि 22 तारिक चाहिँ ब्याक टु इजरायल है। सो 3 इयर्स उतै बस्ने होइन, त्यसपछि फेरि आएर चाहिँ अनि सङ्गीतको क्षेत्रमा चाहिँ धेरै राम्रो राम्रो गीतहरू सुन्न पाऊँ है। सो हामी सानो छँदा धेरै गाउँथ्यौँ, सरोजले मलाई धेरै म्युजिकमा मलाई करेज पनि दिएको, प्रोत्साहन पनि दिएको, साथ सपोर्ट धेरै दिन्थ्यो। तर अब सबैलाई भगवान्ले सबै कुरो कहाँ दिन्छ र होइन। सो मलाई चाहिँ भगवान्ले चाहिँ स्वर चाहिँ दिएन। सो तर भाइको चाहिँ स्वर एकदम राम्रो छ, एकदमै खुसी लाग्छ किनभने हाम्रो गाउँको होइन, हाम्रो गाउँको नाम रोशन गरोस् भाइले। पछि गीतहरू अझै मिठो मिठो गीत सुन्न पाऊँ, आफ्नै गीतहरू सुन्न पाऊँ पछि। सो I hope कि तपाईँहरूलाई आजको यो गीत, भाइको गीत के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला।
ल
ल Okay,
thank you.
पर्ख न एकछिन, ल यस्तो दिनुपर्छ नि त गुरु चेलाको पनि फेरि हो।
के ए भेनाको चाहिँ ए ओके ओके,
अझै पनि के अरे गुरुजीलाई चाहिँ रेस्पेक्टै गर्छ नि फेरि हो।
रेस्पेक्ट, गुरुजी भने गुरुजी हुन्छ नि।
ठिक छ ठिक छ, सही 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 कुरा, सही कुरा,
जस्तै भयो भने जे भयो नि अब स्वरले भएन भने पनि अब गुरुजी भनेर रेस्पेक्ट गर्छ। यतिमै खुसी चाहिँ म चाहिँ भाइ।
दामी कुरो, दामी कुरो, दामी कुरो,
ल मैले अब झ्याङझ्याङ झुङझुङ पारिरहेको केटाहरू सिकाइरहेको केटाहरू हो, अहिले हेर्नु त कस्तो भइसक्यो अन्त। ल ल राम्रोसँगले जानु है।
सही कुरा, दामी दामी।
अब के गर्नु, त्यस्तै छ परिस्थिति, परदेशी जिन्दगी।
अहिले चाहिँ म टिस्टा ब्रिज पुगेँ। आज चाहिँ म आफ्नो कर्मभूमि इजरायलतिर फर्केको छुट्टी बिताएर। ए टिस्टाको पानी एकदम हरियो। अहिले बागडोग्रा जाँदै, बागडोग्रा एयरपोर्टतर्फ। फाइनली हामी चाहिँ अब कहाँको लागि, दिल्लीको लागि बागडोग्रा टु दिल्लीको लागि प्रस्थान हुँदैछौँ, कर्मभूमितिर लाग्दैछौँ अब हामी चाहिँ।
लौ त सरोज पनि लागे आफ्नो गाउँ घर छोडेर इजरायल विदेशतिर। सो अल राइट एभ्रिवान, यो चाहिँ डे आफ्टर टुमरो र अहिले म चाहिँ तकदामा छु। सो हाम्रो पहाडको धेरजसो दाजुभाइहरू दिदीबहिनीहरू पलायन भएका छन् र पलायन हुनुमा आफ्नो आफ्नै बाध्यता हुन्छ। सो हाम्रो गाउँबाट पनि धेरजसो पलायन भएका छन्। ओके, सो आज पनि इमर्जेन्सी काम आइपरेकोले गर्दा चाहिँ म दार्जिलिङ बजारतर्फ जाँदैछु। ल अब लागौँ आफ्नो दिनचर्या फेरि पनि सुरु गरौँ। सो ओके, अब लागौँ मलाई मनपर्ने लगाउ रहेको ठाउँ तकदाबाट। ओके, क्या मजाले फुलेको रहेछ यहाँनिर पैयुँको बोटले। ल त अहिले म चाहिँ तिनमेलदेखि लिएर यो जोरबङ्गलो जाने बिच सडकबाट जाँदैछु। अहिलेको वर्तमान समय चाहिँ मेरो विचारमा कस्तो खालको समय भन्दाखेरि चाहिँ हामीले गीत सङ्गीतलाई केवल मनोरञ्जनको साधनको रूपमा मात्र लिएका छौँ क्या। आज सुन्छौँ, उफ्रन्छौँ, गाउँछौँ, नाच्छौँ, भोलि बिर्सिन्छौँ। तर कतिवटा गीतहरू यस्तो गीतहरू हुन्छन् जुन चाहिँ गीतभित्र सङ्गीत लुकेको हुन्छ, भाव राग तालले भरेको हुन्छ। त्यस्ता गीत गाउने गायकहरूलाई हामीले सम्मान गर्नुपर्छ, हामी सबै मिलेर साथ सपोर्ट दिनुपर्छ। अनि हाम्रो गाउँ बस्तीतिर लुकेर बसेको ती हिडन ट्यालेन्टहरू छन्, भाइ बहिनीहरू, दाजुभाइहरू, उहाँको ट्यालेन्टको उचित कदर भएको छैन क्या, अनि साथै मूल्याङ्कन पनि भएको छैन, अनि उहाँको ट्यालेन्टले प्लेटफर्म पनि पाएको छैन क्या। सो प्लेटफर्म नपाएर नै धेरजसो कलाकारहरू भौतारिरहेका छन्। एउटा यस्तो भनाइ छ नि, यो संसारको सृजना नै सङ्गीतले भएको हो अनि सङ्गीत नै विश्वको प्राण हो। सो अल राइट, म चाहिँ डाली आइपुगेँ। अनि विशेष गरेर चाहिँ आमाको यो डकुमेन्ट्स दिनु थियो नि त, सो त्यसैले गर्दा म आएको। अनि आजकल भ्लगमा अलिकति नयाँ कुरो तपाईँहरूलाई लाग्दै होला पक्कै पनि, किनकि भ्लगमा ब्याकग्राउन्ड म्युजिक बज्दैछ अनि त्यो ब्याकग्राउन्ड म्युजिकमा गाउने सिङ्गर चाहिँ को होला भनेर तपाईँले सोच्नु हुँदै थियो होला है। सो अरू कोही होइन, सरोजले गाएको ती गीतहरू सबै। अनि मैले ब्याकग्राउन्ड म्युजिकको लागि भाइलाई गाउनु लागेको थियो, त्यो धेरैवटा गीतहरू गाएर मलाई छोडेको छ। So thank you so much सरोजलाई। लौ त आजको भ्लग के कस्तो भयो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि भिडियो मन पऱ्यो भने च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर साथै सब्सक्राइब गर्ने आग्रह गर्दछु। लौ त आजलाई यतिमै, अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।
आफै मुस्काउ मुसुक्क जुन तारा टिपी कोही दिँदै